गाइस, हाम्रो भ्लग सुरु हुँदैछ है। अब देख्न सक्नुहुन्छ होला मेरो दुईजना।
पसिनाले।
हामी बेसी घुम्न जाँदैछौँ है त। अब अलिकति तलसम्म चाहिँ बोल्दै बोल्दै हिँड्नु होला होइन? त्यसो भए are excited? हामी यहाँबाट टुँडिखेल झर्छौँ है। टुँडिखेलदेखि ओह्रालो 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 उँधो तुमलिङ भन्दा पनि तुमलिङ त होइन, तर ठ्याक्कै बेसी अरे होइन। अब त्यहाँ कहाँ जानु अलिक हामीलाई पनि थाहा छैन। आज चाहिँ आज मङ्गलबार हामी हाइकिङ हिँडेको है।
मलाई त थाहा छ नि त।
हामी चाहिँ अब सकिन्छ सकिँदैन, यसो कहिलेकाहीँ त अनुभव पनि गर्नु पऱ्यो नि त होइन।
तर कपाल बाट्नु त्यसै भन्नु
ओ मिठो मिठो, तर भ्याएको छैन। अब भरे जङ्गलमा गएर कपाल बाट्नुपर्छ है त। हामी टुँडिखेलबाट तल झर्दैछौँ गाइस। हामी टुँडिखेलबाट जाँदैछौँ है साथीहरू। भिडियो काली आयो क्या हो, होइन? हामीलाई त बाटो पनि थाहा छैन, तर हामी सोध्दै सोध्दै जाने हो होइन। एकजना अनुष्का हाम्रो मित्र साथीलाई भेट्न जाँदैछौँ है।
भ्लगको चक्करमा फेरि हिलो।
अनि होइन, हिलो त अब टुँडिखेलको बाटो यस्तै हो, हामी बिस्तारै हिँडिहाल्छौँ नि होइन। कोसेली लगिदिएको छौँ है, तिन तिनजना जाँदैछौँ भेट्नलाई, खाली हात त जानु भएन। अनि हामी कोसेली बोकेरै जाँदैछौँ है त। कता जाने कान्छी? अब गर्मी भइरहेछ कि अन्त छाताबाट ओह्रालो ओह्रालो लाग्दैछौँ है साथीहरू। अब म तल गएर मात्रै भिडियो खिच्छु है त साथीहरू, मोबाइलमा स्पेस धेरै छैन है, थोरै छ।
थोरै छ।
म तलतिर गएर भिडियो बनाउँछु फेरि है त। एक दुईवटा सिन पनि खिचेर राखिदिन्छु। बरुण क्याम्पस मुनि आइपुग्यौँ है साथीहरू होइन। यहाँबाट अझै ओह्रालो ओह्रालो जानुपर्ने। बरुण क्याम्पस यहाँ माथि छ है त डाँडामा। त्यही हुँदैन हौ, थाहा छ त होइन, आएको थाहा छ त टेम्पू।
टेम्पो आयो नि त।
यो कुन ठाउँ हो? यो भनेको ठ्याक्कै क्याम्पसदेखि यहाँ माथि क्याम्पस छ, क्याम्पसदेखि ठ्याक्कै तलबाट खिचेको है मैले भ्यू चाहिँ। केटीहरूले मलाई छोडेको हिसाबको कहिलेकाहीँ यसरी हिँड्नु पनि पर्ने रहेछ क्या, साह्रै मजा आउँदो रहेछ है। केटी हो, कति घरमा बसिराख्नु के, यसो डाँडा काँडा हेर्दै खेतबारी हेर्दै।
आज फर्स्ट मङ्गलबार होला
आज फर्स्ट यताबाट चाहिँ वाना जाने बाटो जस्तो लाग्यो, यो चाहिँ वाना जाने बाटो जस्तो लाग्यो।
त्यो बेसीबाट उयसमा
मान्छेहरूको मकै धमाधम खोसेल्न धमाधम छ मान्छेहरूको यतिखेर।
त्यसमा ए अँ त्यसमा आउनुभएको
यो के भन्छ, मकैहरू सुकेर मकैहरू खोसेल्ने बेला है यतिखेर। फुल कति राम्रो, कति राम्रो फुल फुलेको।
अनि हामीले फसल
कुन धारा हो थाहा भएन है, तर यहाँनिर खेतीपाती पनि छ। यहाँ धारा तल कुवा रहेछ हाम्रो। जे होस् गाउँघरमा ठाउँ ठाउँ कुवाहरू चाहिँ एकदम छ क्या, ठाउँ ठाउँमा चाहिँ पानीको चाहिँ मूलको पानी चाहिँ एकदम खान पाइन्छ हाम्रो पाहाडमा। खाँदबारी सङ्खुवासभा है। यो दुईजना चाहिँ चल्दै चल्दै हिँड्दैछ क्या, चल्दै चल्दै। होइन हो, यो चाहिँ टुमिङटारको एयरपोर्ट मैले बल्ल हिँडेर देख्न पाएँ है त।
रहेछ। किराना पसल छ अनि यता छ।
ल टुमिङटारको एयरपोर्ट। अब यहाँ अझै अलिकति तलतिर हिँड्नुपर्छ, अनि त्यसपछि ठाडो ओह्रालो झर्नुपर्छ है त साथीहरू। के पुतली समात्न आएको त चाहिँ, अनि किन गएको त? ए पुतली। मेरो रवि भन्ने साथीको घर हो यो चाहिँ, मूल घर हो। अनि हामी अब यो ओह्रालो बाटोबाट झर्नुपर्ने भयो साथीमुनि जानुलाई है साथीहरू। मिस you Rabi है, रविको घर देखेँ फेरि पनि। हामी यो डेस्टिनेसनको बाटो हुँदै यहाँबाट ओह्रालो ओह्रालो जानुपर्ने रहेछ, एकदम ओह्रालो बाटो रहेछ। हामी बाटो लाग्यौँ। मेरो रवि भन्ने साथीलाई मिस you है, यही भ्लगबाट सम्झना छ धेरै धेरै, धेरै धेरै।
धेरै धेरै डेस्टिनेसन।
ल अब म अलिक तल यहाँबाट चाहिँ यस्तो छ है ठाउँ। अब यहाँ ओह्रालो ओह्रालो जानुपर्ने बाटो त ठिकै छ जस्तो छ, हिँडेर सकिन्छ।
जान। ल यहाँबाट जाँदा यहाँ देखिने छ नि त घर होइन, भाइलाई सम्झना है, भाइको मेरो फेसबुक फ्रेन्ड हुनुहुन्छ। यहाँ उहाँको त्यसपछि हामी यहाँबाट ठुलो यो बरको बोट हो कि पिपलको बोट हो, पिपलको बोट रहेछ हौ, बर पिपलको बोट रहेछ। अनि यहाँबाट झर्ने क्रममा यहाँ धारा पनि देखिन् कि कस्तो राम्रो। अब तर छैन पानी खाएर
आइपुग्यो भने आइपुग्यो भने क्या दामी आउँछ।
धारा त कस्तो राम्रो
हिरोइन ए
यहाँनिर। अहिलेसम्म त घर भेटिरहेको छौँ हामी। यहाँ घर त मजा मजाको रहेछ, थाहै रहेनछ। अहिले अलिक तल पुगेपछि चाहिँ जङ्गल आउँछ अरे भन्दैछ है, डराउँदैछ केटीहरू। अनि आज जङ्गल जङ्गलको बाटो हिँड्न आँटेको छौँ, तर यो बाटो टेम्पो चाहिँ मजाले जाने रहेछ है, बाइक मजाले जाँदो रहेछ। कहाँसम्म जान्छ कुनै यो बाइक चाहिँ। My God, धान फलेको बेला त खिच्दा त खतरा आउने रहेछ है भिडियो। ल है केटी हो, फोटो खिचिहाल। हामीले यहाँ फोटो सेसन गरिसकेर हिँडेको है, एकदम रमाइलो भयो, खतरा देखिरहेको छ। घामले चाहिँ मर्ने बेला भयो। यताबाट झरौँ न ओह्रालो। यो निलो घरदेखि ठ्याक्कै हामी ओह्रालो बाटो आएको थियौँ, अनि मोटो बाटो आइपुग्यौँ हामी साथीहरू। अनि त्यसपछि अब यहाँबाट अलिकति पर पुगेर फेरि जङ्गलको बाटो हुँदै छिर्नुपर्ने रहेछ दसमुले जानलाई। हामी दसमुले पो जाँदैछौँ होइन, मलाई त नाम पनि थाहा थिएन। अनि अब हामी जाँदैछौँ ओह्रालो है, जाँदैछु। तर हिँड्दै गएपछि सजिलै हुँदो रहेछ है, एकदम रमणीय छ हाम्रो खाँदबारी है। अब यहाँबाट हामी ठ्याक्कै ओह्रालो ओह्रालो लाग्नुपर्ने रहेछ। यो मोटर बाटो भयो, अनि हामी यताबाट जानुपर्ने रहेछ है त। यो बाटो हुँदै जानुपर्ने रहेछ। वाउ, यहाँबाट कस्तो राम्रो सिन देखिँदो रहेछ हेर्नु है साथीहरू। देख्नुभयो पछाडि, मेरो पछाडि के देखा मोक्छ, एयरपोर्ट छ है। देख्नुभयो भने त्यो रुखले छेक्यो होला होइन, एयरपोर्ट है। अब यहाँबाट हामी ओह्रालो जान्छौँ। यस्तो बडो अप्ठ्यारो बाटोमा हामी हिँड्दैछौँ है, तर रमाइलो भइरहेछ। बाटो अप्ठ्यारो भए पनि हामी हिँड्छौँ। यस्तो छ बाटो, यही हो नि बाटो कान्छी, हामी हराएको त होइन नि। कुनै है कतातिर ल्याइ पुऱ्याउने हो। पर कस्तो राम्रो सिन देखिँदो रहेछ नि। ल है गाइज, एकदम रमाइलो भइरहेछ। बाटो थाहा नभएर सोध्दै सोध्दै हामी जसरी पनि पुग्छौँ। साठ्ठीमुरे सम्मको हाम्रो आज यात्रा कस्तो हुने हो है। गर्मी भइरहेछ एकदम, साँघुरो बाटो, यस्तो साँघुरो बाटोमा हिँड्दैछौँ है। यहाँ घरहरू पनि रहेछ, मजाले ठाउँ ठाउँमा घरहरू रहेछ, डराउनु पर्ने त रहेन रहेछ। कसको घर हो, घर चाहिँ थाहा भएन, अब भ्लगमा देख्नुहुन्छ भने कसरी चिन्नुहुन्छ मेरो घर हो भनेर भन्नु होला। पुरा माटो छ यार, चिप्लो पो रहेछ त भुइँ त, झन्डै चिप्लिन हौ। वरिपरि घरै घर रहेछ, हेर्नुहोस् घरै घर हुँदै यसरी हरियाली त कति राम्रो, गाई बस्तु है हाम्रो गाउँघर त कति रमाइलो लाग्छ मलाई त, साह्रै मजा लाग्छ। ठाउँ ठाउँमा पिच पनि भएको रहेछ बाटो, हेर्नुभएको छ होला। यसरी दाउराको हात राखेको छ है, एट्र्याक्टिभ टाइपको घरहरू नि, होचो होचो मजाको बस्ती त बाक्लै पो रहेछ यतातिर त। ए जामा के गर्ने यहाँ टुम्लिङकै छेउ आइपुग्न आँट्यौँ हिँड्दै हिँड्दै। ला ला ला, गर्मी त आगोमा बसेर जत्तिकै भइरहेछ अहिले त। त्यो सनस्क्रिनले कतिको थिम्ने हो है। अब हामी फलैचामा आइपुग्यौँ। फलैचामा बसेर एकछिन हामी घाम सेक्छौँ। फलैचामा बसेर घाम सेक्छौँ।
घाम सेक्छु।
गर्मी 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 गर्मी। अब यहाँबाट हामी लिफ्ट लिने कि हिँडेर जाने? हिँडेर जाने होइन, आज हाम्रो
लिफ्ट चाहिँ कहाँ कहाँ?
टार्गेट हिँडेरै जाने हो।
लिफ्ट भेटौँ भने पनि भेट्दैन।
आज हामी हिँडेर जाने हो, जे होला होला। यहाँले शीतल हावा रहेछ यार, हामी हिँडेरै जाने हो।
गाडी।
फलैचाबाट चाहिँ यो टुम्लिङको भ्यू यस्तो देखिन्छ है। अब हामी फेरि यो ओह्रालो यहीँ पुग्नु, टुम्लिङकै छेउ पुग्नुपर्ने रहेछ कि, अब यहाँबाट झर्नुपर्ने रहेछ।
यो ओह्रालो ओह्रालो बाटै बाटो गरेर उता तल पुछार निस्किनु पर्ने है त गाइज। हामी ठ्याक्कै यो ओह्रालो बाटोबाट गएर त्यसपछि यहाँ तल पुग्नु पर्ने छ है त साथीहरू, है त साथीहरू है। मजा भइरहेछ हिँड्न, यस्तो बाटो हिँड्नु त साह्रै मजा लाग्छ है। धेरै ठाडो उकालो चाहिँ हिँड्नु सक्दिनँ, यत्तिको यस्तो ओह्रालो घुम्ती त मजाले सकिन्छ। कान्छी तल्लो कि यता? यता ओह्र न छाता, घाम चाहिँ लास्टै लाग्छ, छाता चाहिँ ओढ्ने खालके भएको छ है। यो घाँस हो तर टिप्दा मजा लागिरहेछ है, भिडियोमा त राम्रो देखिरहेछ नि। ठिक छ नि त केटी हो, हाल खबर ठिक छ नि? रियालाई त घाम भएर छातै आउनु थाली है, काली भयो अरे, त्यही भएर यो ओह्रालो ओह्रालो बाटो, रातो माथि ओह्रालो बाटो, तर जङ्गलै जङ्गलको बाटो जानुपर्ने रहेछ है। हेर्दा कस्तो डर लाग्दैछ त हौ बाटो त। पानी पऱ्यो भने त यहाँ त लास्टै चिप्लो हुनेछ, रातै रातो माटो छ त यहाँ। के गर्नु? ओइ बाँदर, धन्न सक्स खोलिहालेछु, नभए चाहिँ त्यो ओह्रालोमा त मेरो त जुत्ताले त लास्टै काल गर्थ्यो नि खुट्टाले त। रिया छाता सँगै उल्टुङ उल्टुङ होला नि। म मेरो ढाडमा चढिराख्ला फेरि। ओइ बाटो हेर्नुपर्छ है।
गाइस, हामी चाहिँ जाँदैछौँ अनुष्का दिदीको घर, लास्टै गर्मी भइरहेछ, घामले ताम डेन्जरस हो। हामी चाहिँ गाडी आइपुग्यौँ गाइस। भाउजू यति गाडी हुन्छ,
कसरी चाहिँ दुलो परेर झर्न आँटेको छ सामानहरू, त्यो हुँदैन कम्मर गरिदिनु।
अनि भाउजू यता हेर्नु त, सक्छ त हाम्रो भाउजूलाई कसैले।
हामी आइपुग्यौँ है अनुष्काको घर आइपुग्यौँ। तल कुन अरे कुन ठाउँ होइन, हामी आइपुग्यौँ। तर अनुष्का चाहिँ तल फलाइ चाहिँ के अरे मङ्गल कता हो यो, कता गएको छ भन्यो, कहाँ पो गयो भने मङ्गलबारे कि के भन्यो, कहाँ गएको छ भन्छु क्या। ए अम्बक पनि फलेको रहेछ यार, हेर अम्बक सोधेर खानुपर्छ अब। अहिले हुँदैन, अहिले हुँदैन, घरमै बसेर मम्मी बसेर भेटौँ न त्यसपछि। यो निलो घर हो,
आइपुगेँ।
आइपुग्यो। पुरै काली भएछ हौ, काली भएछ झन् काली भएछ डरेर।
मरे।
र हामी अनुष्काको घर आइपुग्यौँ। उहाँ काकी हुनुहुन्छ अनुष्काको, यता मम्मी हुनुहुन्छ। अब अनुष्कालाई फोन गरेर बोलाउने हो, मुङलिङ गइरहेछ अरे अनुष्का। गाइस हाम्रो काली बिना त सिनै राम्रो आउँदैन अरे कि कालीले भनेको। यहाँ हामी अम्बक खाँदैछौँ, अम्बक दिनुभएको छ हामीलाई, अम्बक खाँदैछौँ।
के छ अरे हँसाले?
कालो आयो, अझै आइपुगेको छैन कि हामी अम्बक खाइसक्दा नि आइपुग्छ कि। त्यो मिठो है अम्बक, अर्ग्यानिक अम्बक। मुङलिङ पुगेर भर्खर आइपुग्दैछ यहाँ हेर्नु है, यही मान्छे हो
यही हो धोकेबाज,
धोकेबाज, केही छैन पसिना पसिना।
यही हो। गर्नु शीतल यहाँ त बाटोमा त यहाँ चाहिँ झन् त खेत भएको।
हाम्रो रियाको चाहिँ यो तिघ्रा धेरै ठुलो भएर कि यहाँ लाजले भुतुक्कै भइसक्यो, यसलाई चलाक चलाक गरेको छ यहाँनिर।
बाटोभरि चाहिँ लाज लागेन अहिले छोरीमाथि।
साह्रै सोझी छिन् है हामी। बिना जुत्ता हातवाला छ है गाई। गाई काँक्रा, सानो काँक्रा बोट चाहिँ यही हो, टिपेर खाँदैछ केटीहरूले।
मैले फर्स्ट टाइम खाएपछि काँक्रा हो क्या।
मैले नि अस्ति ल दिदी पकाएर खानु।
म त मन पर्दैन मलाई यो ठुलो भनेर अर्ग्यानिक काँक्रा है गाई यो।
ए
हो, काँक्रा जस्तै हुन्छ।
काँक्रा सुन्नु
काँक्राको बिहा जस्तो स्वादै।
खानु त म त कहाँ उयो छ कस्तो बाबा छ नि।
शीतल ताप्दैछु गाई, यहाँ चाहिँ शीतल रहेछ। यो छैन टिपेको हो मैले, त्यसै पनि
एकदम राम्रो। मलाई त राम्रो
राम्रो लाग्यो। अनि कुन बाटो लाग्यो, हामीलाई त एकदम रमाइलो लागिरहेछ, हरियाली देख्न पाइरहेछौँ।
अनुष्का, आज कस्तो लाग्यो हामी आएकोले?
मलाई त एकदम धेरै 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 खुसी लागिरहेको छ, धेरै खुसी छु म त।
बहुत खुसी लागेको छ भन तिमी, बहुत भन्छु। हेलो गाइस, यो चाहिँ हाम्रो अनुष्काको मम्मी बुवाहरूको चिप्ले भेन्डीको बारी हो, देख्नुहुन्छ होला। अनुष्का चाहिँ उता छिन्, झोला बोकेर हामीलाई कोसेली लिन आइसकेका छिन्। हामी चिप्ले भेन्डी खान्छौँ अनि अनुष्काको मम्मी चाहिँ पर ढुकु बोकेर चिप्ले भेन्डी टिप्दै हुनुहुन्छ है। हेर्नु कति दुःख छ गाउँघरमा।
तिमी नै।
यहाँ दुईजना चाहिँ चलेको चलेछ, तिमी हो र सिमी हो गर्दै। यहाँ भित्र गएर त्यहाँ टिप्ले भेन्डी टिप जाऊ गएर। हुनुहुन्छ है गाइस, दिएको रहेछ हौ। टिपिहाल्नु भयो यहाँ। ल हामी चाहिँ अब जङ्गल घुम्नु हिँडेको छौँ है।
क्या बोल्ने गरी कुटो गाइस मलाई।
कता पोल्ने? हामीले हिरोनीको फोटो खिच्दिएको है, ब्ल्याक ब्युटीको। मजा भयो आज चाहिँ यस तीर्थ लाग्यो। अब हामी कुवातिर लाग्दैछौँ, कुवामा गएर पानी खानेछौँ, सुक्ने खानु पर्छ। यो आन्टीले टिपिदिनु भएको हामीलाई। अब यो लगेर घरमा सजाउने हो है, कस्तो राम्रो हुन्छ बोतलमा। कति माया गर्नुभयो आन्टीले हामीलाई। अब यहाँ कटहर पनि टिपिदिनु हुँदैछ हामीलाई घरमा लानुलाई। तिमीले चाहिँ के हेरिरहेको छौ सानो? यहाँ मेरो सिरो खानलाई यसले एकदम मुख तन्का तन्का छ। सिरो खानु ल दिदिन। ल हामी चाहिँ धानबारीमा आइसकेको छौँ होइन। यो पारी चाहिँ होक्से अरे, अनि पर चाहिँ फालिकोट भन्ने भन्छ हाम्रो। हामी चाहिँ गाइस भ्यू हेर्दैछौँ, के राम्रो।
भइहाल्यो।
यो चाहिँ कुवाको पानी है साथीहरू, कुवाको पानी हामी यसरी खाँदैछौँ। यो कुवाको पानीले यहाँनिर धानहरूलाई पनि सिँचाइ गर्न सजिलो हुनेछ रहेछ। हेर्नु यहाँ अलिकति यसलाई संरक्षण चाहिँ अलिक गर्ने बेला भएको रहेछ है त। यहाँ पानी चाहिँ अर्ग्यानिक एकदम बेस्ट। नमस्कार, त्यो घर छेउमै रहेछ। हाम्रो गाउँघरमा त मूलकै पानी खान पाइन्छ, अर्ग्यानिक। गाई यो चाहिँ कसरी हामीलाई हेर लु अनुष्का, राम्रोसँग बस्नु, राम्रोसँग जानु, यसरी नै आउँदै गर्नु। लु बाई बाई छोरो, बाई बाई। मामा गर्नु माया। लु गएको आन्टी, लु जाउँ अनुष्का। लु गाइस हामी फर्केको है। आजको भ्लग चाहिँ यति नै हो हाम्रो लागि है, रमाइलो भयो कि भएन?
आउनुभयो खुसी लाग्यो, फेरि फेरि आउँदै गर्नु।
आइहाल्छु नि त है। ल गाइस, जब हामी फर्किएको है टेम्पोमा, हामी चाहिँ अब हाम्रो भ्लग चाहिँ यति नै हो है। अब